जुना ल ल नआत्तिनु।
क्लास 7 र 8का विद्यार्थी भाइ बहिनीहरूले भर्खरै सामाजिक कथावस्तुमा बनेको चलचित्र जुना हेरिसक्नु भएको छ। हामी थोरै समय लिनेछौँ बाबु नानीहरूको। आदरणीय प्रेम सर, यतिसित प्राचार्य प्रेम सरलाई म अगाडि निमन्त्रणा गर्दछु। हामीसँग यस जुना चलचित्रका निर्देशक जीवन सेन्चुरी पनि यहीँ हुनुहुन्छ। अबको समय थोरै समय जीवन सेन्चुरीजीले लिनुहुनेछ। म यो माइक्रोफोन।
एकचोटि जति हाम्रो जीवनमा आजको समयमा चाहिँ जे जति सन्देश दिन सक्यो साँच्चीकै हाम्रो जीवन पर्यन्त रहने गरिदिएको छ जस्तो महसुस गरेको छु मैले। तसर्थ हाम्रो नेपालको तथ्याङ्क अनुसार चाहिँ अहिले पनि 27% भन्दा माथि त्यो आँकडा छ। बालविवाह हुँदै महिला हिंसा, बहुविवाह, बालविवाहबाट निम्तिने ती अन्य घटनाहरू। तसर्थ यसको न्यूनीकरणका लागि हामीले, म एउटा नेपालीको हैसियतले म एउटा एजुकेटेड शिक्षित व्यक्ति भएको नाताले मैले पनि यो अभियान मेरो तर्फबाट मैले जे कुरामा म अवगत छु, म जे कुरामा चाहिँ मैले सिकेको छु, मैले जे कुरा जानेको छु त्यो मेरो देशको लागि मैले चाहिँ यस्तो कार्य गर्नै पर्छ भन्ने उद्देश्यले मैले जुन जुना चलचित्र निर्माण गरेर तपाईँहरू सामु ल्याइसकेको छु। हामीले यो चलचित्र यति ठुलो पर्दामा र यो हलमा सिनेमा हेर्ने भन्दा पनि मलाई लाग्छ हामीले त्यो सिनेमा हेर्ने आँखाले आज जुना चलचित्र हेर्दै गर्दा साँच्चीकै जुना चलचित्र जस्ता चलचित्र हामीले धेरै चलचित्रहरू, मोटिभेसनल चलचित्रहरू हामीले चाहिँ हाम्रा आँखाबाट, हाम्रा ध्यानबाट टाढा राखेका छौँ। तसर्थ जुना चलचित्र जस्ता नेपाली चलचित्रहरूलाई साँच्चीकै मनैदेखि माया गरिदिनुहुन्छ? पक्कै पनि हामीले यो जुना चलचित्र चाहिँ मङ्सिर डेट चाहिँ ठ्याक्कै नभनौँ होइन, मङ्सिरमा अहिले चाहिँ विशेष गरी हाम्रो आदरणीय शिव सर, म्याङ्लो जनजाति हलको सञ्चालक, उहाँ मार्फत चाहिँ हामीले यो चलचित्र विद्यार्थीका लागि विशेष प्रदर्शन भनेर विद्यार्थीका लागि मात्र र मङ्सिरमा चाहिँ डेट चाहिँ ठ्याक्कै नभनौँ मैले, किनभने तलमाथि हुनसक्छ। तसर्थ चाहिँ मङ्सिरमा चाहिँ हाम्रा अभिभावक पनि यो सन्देशबाट मैले तपाईँले आज जति हेर्नुभयो जुना चलचित्र हेरिरहँदाखेरि आहा, कतै मैले मेरी आमालाई ठेस पुऱ्याएको त छैन, मैले मेरो बाबाले भनेको नमानेको त छैन, मैले मलाई सिकाउने गुरुहरूले भनेको नमानेको त छैन। हो, साँच्चीकै आज हेर्ने भनेदेखि हामीले हाम्रा गुरुहरूले साँच्चीकै हाम्रा बाबा आमाले नराम्रो कुरा कदापि सिकाउनु हुँदैन, तर त्यो कुरालाई हामीले नेग्लिजेन्स गरेर साथीहरूको लैलैमा लागेर त्यो हामीले त्यो बाटो बिर्सेका छौँ। त्यो बाटो सम्झाउनको लागि हामीले जुना चलचित्र आज तपाईँले जुन सिक्नुभयो नि ठ्याक्कै त्यो मङ्सिरमा चाहिँ मैले मेरी छोरीलाई, मेरो छोरालाई, मेरो भतिजलाई मैले कतै गलत काम त गरेको छैन, मेरी आमाले मेरी छोरीलाई कतै करकाप गरेर मैले नराम्रो बाटोमा त मैले धकेलेको छैन। त्यो सम्झनाको लागि साँच्चीकै जुना चलचित्र योग्य छ जस्तो योग्य छ। त्यसै कारणले हामीले मङ्सिरमा पक्कै पनि बाबा आमाको लागि, हाम्रो अभिभावकको लागि मङ्सिरमा लिएर आउँदैछौँ। साँच्चीकै यसरी नै मनदेखि नै माया गरिदिनुहुन्छ भन्ने ठुलो अपेक्षा राखेका छौँ भन्दै अब मैले धेरै ढिला नगरिकन जुना चलचित्र हेर्नुभयो, लाग्छ नि एउटा मन परेको कुरा खाउँ खाउँ लाग्छ नि होइन, जे चिज होइन मन पर्यो मलाई खान मन लाग्यो खान्छु, अथवा चाहिँ मैले उपभोग गर्न मन लाग्यो त्यो उपभोग गर्न मन लाग्छ नि जसलाई पनि। त्यस्तै जस्तो जुना चलचित्र हेर्नुभयो, यहाँ धेरैजना रुनु भएको छ। जुना चलचित्रको विशेषतै रुने, तर चलचित्र रुनको लागि बनाइएको होइन, कथा व्यथा कता कता आफ्नै जस्तो लाग्यो। अनि तब आँखाबाट आँसु झरेको साँच्चीको पत्तै नभएको धेरै आजसम्मको समयमा चाहिँ कोही पनि त्यो मन नछुने होइन, त्यो खालको छैन। तसर्थ मैले यो मात्र भन्न खोजेको होइन कि रुनै पर्छ भन्ने छैन, नरोएर पनि यो विषयवस्तुलाई हामीले बुझ्न सकिन्छ भन्ने हो। ढिला नगरिकन मलाई जस्ताको तस्तै लाग्छ तपाईँलाई जुना चलचित्र जसरी मन पर्यो या मन परेन, स्पष्ट जस्तो लाग्छ त्यस्तै भनिदिनु हुनको लागि सबै विद्यार्थी भाइ बहिनीहरूलाई म एकजना उठेर अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु।